नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि म दैनिक राशिफल लिएर उपस्थित भएको छु। आउन सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 4 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2024 मे 17 तारिक, साके 1946, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:16 र सूर्यास्त साँझ 6:46। चन्द्रमान अनुसार आज वैशाख शुक्ल नवमी तिथि बिहान 9:40सम्म, त्यसपछि दशमी तिथि। नक्षत्र पूर्व फाल्गुनी राति 10:11सम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र। विस्कुम्भ आदि योगमा व्याघात, आनन्द आदि योगमा सिद्धि। करण तैतल, चन्द्रमा सिंह राशिमा। आज चन्द्रमाको वर्ण रातो। आज चन्द्रमा पूर्व दिशामा। आज पूर्व र उत्तर दिशाको यात्रा शुभ हुन्छ। आज दिनभरि जन्मने बच्चाको राशि सिंह हुन्छ। योगिनीको दिशा आज बिहान 9:40 पूर्व, त्यसपछि उत्तर। आज राहुकाल बिहान 10:30देखि 12 बजेसम्म रहेको छ। त्यसैगरी आज कालबेला बिहान 9:46देखि 11 बजेसम्म रहेको छ। अब पालो राशिफलको। आउनु सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकलाई आज कर्म अनुसारको फल मिल्दा काम गर्ने हौसला थपिनेछ। पारिवारिक झमेलाको समाधान हुनेछ। परिस्थिति बिस्तारै सहज हुँदै जानेछ। आज गरेको मेहनतले सजिलै लक्ष्यमा पुग्न सकिनेछ। मन खुसीले गदगद हुनेछ। वृष राशि। वृष राशिका जातकलाई आज पूर्वनिर्धारित योजनामा समय दिन सकिने छैन। अरू काममा समय खर्चिनु पर्नेछ। अपत्यारिलो खबर सुन्नाले मन दुखी बन्नेछ। आज नयाँ कार्यको थालनीले मानसिक चिन्ता बढ्नेछ। स्वास्थ्यमा समस्या आउन सक्ने दिन रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज पराक्रम बढेर जानेछ। परिश्रमको सही मूल्याङ्कन मिल्दा काम गर्ने जोस जाँगर थपिनेछ। नसोचेको तथा उठ्न नसकेको धनलाभ हुनेछ। खुसीको खबर सुन्न पाइनेछ। आफ्नो प्रभुत्व जमाउन सकिने दिन रहेको छ। स्वास्थ्यको भने ख्याल गर्नुपर्नेछ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज सामान्य चुनौतीको सामना गर्नु परे तापनि अडिग भएर लागि पर्दा सफल भइनेछ। बोलीको प्रभाव बढ्नेछ। आय आर्जन बढ्नेछ। धन सञ्चय गर्न मन लाग्नेछ। सामाजिक मान सम्मान मिल्नेछ। विद्यार्थीवर्गको लागि पढाइमा मन जाने दिन रहेको छ। सिंह राशि। सिंह राशिका जातकलाई आज विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। समाधान हुन नसकेको समस्याको सहमतिबाट निराकरण हुनेछ। व्यापार व्यवसायबाट लाभ मिल्ने दिन रहेको छ। नयाँ योजनाका साथ काम सुरु हुनेछ। टाढा भएका आफन्तसँग पुनर्मिलन हुने योग रहेको छ। कन्या राशि। कन्या राशिका जातकलाई आज नसोचेको स्थानमा धन खर्च हुनेछ। पुरानो झमेलाले छाड्ने छैन। अनावश्यक कार्यमा समय बित्ने देखिन्छ। टाढाको यात्राको योजना नबनाउनुहोला। व्यर्थको वाद विवाद हुन सक्छ। बोल्दा ख्याल पुर्याउनु पर्नेछ। चोटपटक लाग्न सक्छ। सजग रहनुहोला। तुला राशि। तुला राशिका जातकलाई आज व्यापार व्यवसायबाट उचित रूपमा लाभ मिल्दा खुसी बढ्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। विद्यार्थीवर्गका लागि नयाँ अवसर मिल्नेछ। शैक्षिक गतिविधिमा समेत उन्नति हुने दिन रहेको छ। आज सुख सन्तोष मिल्ने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज शारीरिक सुख सुविस्ताका साधनहरू जोड्ने दिन रहेको छ। कलात्मक कार्यमा विशेष रुचि रहनेछ। साझेदारी कार्यबाट आज फाइदा मिल्नेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। पति पत्नी बीचको माया प्रेमको सम्बन्ध कसिलो हुनेछ। धनुराशि। धनुराशिका जातकलाई आज व्यापार व्यवसायमा सुधार तथा आर्थिक लाभ हुने योग रहेको छ। धार्मिक तथा शुभ कार्यमा सहभागी हुने अवसर मिल्नेछ। आँटे ताकेका कार्यहरू पुरा हुँदा मन खुसी हुनेछ। सामाजिक कार्यमा समय बित्नेछ। सकारात्मक सोचको विकास हुनेछ। मकर राशि। मकर राशिका जातकलाई आज गोप्य कुरा बाहिरिँदा समस्यामा परिन सक्छ। बातचित गर्दा संयम रहनुहोला। अनावश्यक कार्यमा भुल्दा आँटे ताकेका काम अधुरै रहनेछन्। विद्यार्थीवर्गको पढाइमा मन लाग्ने छैन। एकोहोरोपनाले काम गर्दा लक्ष्यमा पुग्न सकिने छैन। स्वास्थ्यमा समस्या आउने तथा चोटपटक लाग्न सक्ने योग रहेको छ। सावधानी अपनाउनुहोला। कुम्भ राशि।
कुम्भ राशिका जातकलाई आज अपरिचित व्यक्तिको सहयोगले कार्यहरू बन्नेछन्। काम गर्ने कलाको प्रशंसा हुनाले मनमा उत्साह थपिनेछ, जोस जाँगर बढ्नेछ, नेतृत्वदायी कार्यको जिम्मेवारी मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी तथा प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर रहनेछ। रमाइलो यात्राको योग रहेको छ। मीन राशि। मीन राशिका जातकलाई आज शुभ समाचार सुन्न पाइनेछ। साथीभाइ तथा आफन्तजनसँगको रमाइलो भेटघाट हुनेछ। व्यापार व्यवसाय तथा कृषि क्षेत्रबाट लाभ मिल्नेछ। आर्थिक पक्ष मजबुत बन्नेछ। विद्यार्थीवर्गको लागि उत्तम समय रहेको छ। लामो समयदेखि अस्वस्थ रहेका व्यक्तिहरूको आज स्वास्थ्य लाभ हुँदै जाने योग रहेको छ। आदरणीय दर्शकवृन्द, दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत आजको राशिफल यति नै। भोलि पुनः भोलिको राशिफल लिएर उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।